नमस्कार साथीहरू, नमस्कार। आज मैले तपाईहरुलाई जुम एपबाट साथीहरूलाई कसरी सहभागी गराउने भन्ने बारेमा जानकारी गराउँदै छु। हामी जुम एपमा गइसकेका छौँ र जुम एपमा सेड्युलमा पनि गइसक्यौँ र माथि यो विक्रम कार्की भनेर आएको छ, त्यहाँ चाहिँ हामी एउटा टपिक्स लेख्न सक्छौँ आफ्नो कुनै पनि विषयमा। मैले चाहिँ आज महालक्ष्मी लाइफ इन्सुरेन्सको विषयमा यो टपिक्स बनाएको छु र मैले त्यहाँ महालक्ष्मी लाइफ इन्सुरेन्स एलटिडी भनेर लेख्छु र त्यो मुनि डेट छ, त्यो जुन डेटलाई आफूलाई सुविधा कुनमा पर्छ त्यही डेट अनुसार मैले गराउँछु। हरेकले गराउने त्यही हो र टाइम पनि कति बजे भनेर हामी त्यो अनुसार गराउँछौँ र त्यो गरिसकेपछि हामी यहाँ माथि देख्न सक्छौँ डन भनेर। त्यति लेखिसकेपछि हामी डन गर्छौँ। डन गरेपछि हामीलाई यो कुनै पनि मेलमा पठाउनु पर्ने हुन्छ र मेलमा पठाएपछि हामीलाई तलको त्यो अघि जुन भरेको थियौँ टपिक्सहरू तिनीहरू देखाउँछ र त्यसलाई एडिट पनि गर्न सक्छौँ। र हामीले यहाँ काठमाडौँ लेखेको ठाउँमा दुलेगौडा ब्रान्च भनेर म लेखिदिन्छु हैन। दुलेगौडा ब्रान्चले यो गरिरहेछ भन्ने हुन्छ हैन। अनि यसरी यो गरिसकेपछि अब त्यहाँ जाँदाखेरि त्यहाँ हामी अनि यसलाई सिलेक्ट अल गर्छौँ, एड टु सेड्युल भनेर छ। त्यसपछि हामी तल तल सर्दै जान्छौँ र त्यहाँ गएर हामी यसलाई यो अघि जुन लेखेको थियो त्यसलाई चाहिँ पासपोर्ट आइडी सबै यहीँ छ, टपिक छ हैन, यसलाई सिलेक्ट गर्छौँ र सिलेक्ट गयो, सिलेक्ट भयो अब हैन, सिलेक्ट अल भयो। अनि सिलेक्ट अल भएपछि कपी गऱ्यौँ। कपी गरेपछि माथि डन राइट गरियो र यहाँ एड सेड्युल भनेर लेखेको छ। त्यहाँबाट हामी एड सेड्युलबाट गयौँ र म्यासेन्जरमा गएर म्यासेन्जरमा हामी अघि कपी गरेको थियो त्यसलाई पेस्ट गरिदियौँ र यसरी पनि हामी जुम एपमा मिटिङमा साथीहरूलाई सहभागी गराउन सकिन्छ। तपाईहरुले यसलाई राम्रोसँग लिनुहुनेछ भन्ने आशा छ।